भ्याकेन्सीमा हामी नेपालमा लामो समयदेखि चल्दै गरेको र अझै लामो समय चल्ने एउटा प्रोजेक्टको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र विशेष त यसमा सोसल मोबिलाइजरदेखि लिएर अफिसर लगायतका अन्य थुप्रै पोजिसनहरू छन्। यो चाहिँ कुन कुन पोजिसनहरू छन् अनि के के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, कुन ठाउँको लागि हो भन्ने बारेमा छलफल गर्छौँ। र यो नेपालमा यो रुम टु रिडले सञ्चालन गर्दै गरेको एउटा गर्ल्स एजुकेसन भन्ने प्रोजेक्ट अहिले सञ्चालनरत अवस्थामा छ। यो चाहिँ नेपालमा निकै लामो समयदेखि नेपालका थुप्रै जिल्लाहरूमा चलिरहेको छ र त्यसकै केही भ्याकेन्सीहरू मैले यहाँलाई केही दिन अगाडि पनि सेयर गरिरहेको छु हरेक जसो। र आज पनि एउटा रुम टु रिडले सञ्चालन गर्दै गरेको प्रोजेक्टको बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम मैले यहाँलाई अगाडि नै भने, यो असल अर्गनाइजेसन यो रहेको छ, बागमती असल शासन क्लब भन्ने रहेको छ। र यसले यो रुम टु रिडले सञ्चालन गर्दै गरेको प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ। यो माथिल्लो पेजमा रुम टु रिड के हो र यसले के काम गर्छ भनिएको छ। रुम टु रिडले नेपालमा धेरै अगाडिदेखि काम गर्दै आइरहेको छ र अहिले चाहिँ यो गर्ल्स एजुकेसन भन्ने एउटा प्रोजेक्ट चाहिँ रुम टु रिडले आफै सञ्चालन गरेको थियो र यो वर्षदेखि चाहिँ यसले पार्टनर अर्गनाइजेसनलाई चाहिँ यो प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा यो गर्ल्स एजुकेसनमा सेकेन्डरी कक्षा 6 देखि 7, 8, 9, 10, 11, 12 कक्षा पढ्ने गर्ल्सहरूलाई लाइफ स्किलका सेसनहरू चाहिँ यसले सञ्चालन गर्छ। यसको आफ्नो लिट्रेसी भन्ने एउटा प्रोग्राम पनि छ, लाइब्रेरीको प्रोग्राम पनि रहेको छ। यो चाहिँ गर्ल्स एजुकेसन अन्तर्गतको प्रोजेक्ट रहेको छ। यो चाहिँ बाँके जिल्लाको चाहिँ खजुरा रुरल म्युनिसिपालिटी, कोहलपुर म्युनिसिपालिटी अनि बैद्यनाथ रुरल म्युनिसिपालिटी र राप्ती सोनारी रुरल म्युनिसिपालिटीमा यो चाहिँ लाइफ स्किल ट्रेनिङ सञ्चालन गरिँदैछ। र खास गरी रुम टु रिड 2000मा स्थापना भएको र नेपालका चाहिँ नि नेपालमा यसले 2000देखि चाहिँ काम गर्दै आइरहेको र यसले एजुकेसनमा चाहिँ एजुकेसनको चाहिँ क्वालिटी इम्प्रुभमेन्ट गर्नका निम्ति चाहिँ लामो समयदेखि काम गर्दै आइरहेको छ। गभर्मेन्ट अफ नेपाल र यो शिक्षा मन्त्रालयसँग मिलेर यो अर्गनाइजेसनले काम गर्ने गर्छ। र यो समयसम्म आइपुग्दा रुम टु रिडले 23वटा कन्ट्रीका 39 मिलियनभन्दा बढी बालबालिकालाई आफ्नो सेवा प्रदान गरेको छ भने 1,82,000भन्दा बढी कम्युनिटीहरू यसमा इङ्गेज रहेका छन् र यो 2025सम्म 40 मिलियन बालबालिकालाई आफ्नो सेवा प्रदान गर्ने उद्देश्यका साथ यो अर्गनाइजेसनले चाहिँ काम गरिरहेको छ भनेको छ। र यो सेकेन्ड पेजमा आउँदा बेस्ट नेपाल, यो बागमती असल शासन नेपाल यो क्लबले यो के हो भन्ने बारेमा छ। यो पनि आजभन्दा 24 वर्ष अगाडि स्थापना भएको अर्गनाइजेसन हो बाँकेबाट र नेपालका थुप्रै जिल्लाहरूमा यसले काम गर्छ भनेर भनेको छ। र यो गर्ल्स एजुकेसन बाँके जिल्लामा सञ्चालन हुँदैछ, त्यसका निम्ति प्रोग्राम कोअर्डिनेटर चाहिएको छ एकजना बाँके जिल्लाको लागि। यो चाहिँ बोर्ड मेम्बरलाई रिपोर्टिङ गर्नुपर्छ भनिएको छ। र यो पोजिसनले चाहिँ नि के गर्ने हो त भन्दा एज अ प्रोग्राम कोअर्डिनेटर भनेको एउटा प्रोजेक्टको लिड गर्ने पर्सन, उसले प्रोग्रामका एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, आफ्नो स्टाफहरूसँग, लाइन एजेन्सीहरूसँग, आफ्नो रिलेटेड डोनर एजेन्सीहरूसँग, बोर्ड मेम्बरहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन कम्युनिकेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेर भनिएको छ। र यो के के काम गर्नुपर्छ भनेर मैले भने त्यो कुरा यो पेजमा लेखिएको छ। र यसमा अप्लाई यसले गर्ने कामहरू अलिकति बुलेटमा यहाँ दिएको छ। यो प्रोग्राम प्लानिङ, म्यानेजमेन्ट, इम्प्लिमेन्टेसन, ट्रेनिङहरू प्रोभाइड गर्ने, कोअर्डिनेसन गर्ने कुरा सबै कुराहरू मैले यहाँलाई सेयर गरेँ। अलिकति यसमा इनडेप्थमा भने पनि मैले यहाँलाई सरसर्ती बुलेटमा चाहिँ जानकारी गराउने प्रयास चाहिँ गरेँ। अब यसमा अप्लाई गर्नका निम्ति के कस्तो क्वालिफिकेसन चाहिन्छ त भन्दा म्यानेजमेन्ट, एजुकेसन, भनौँ न जेन्डर स्टडी, सोसल साइन्सहरूमा चाहिँ ब्याचलर्स गरेको र कम्तीमा 5 वर्ष चाहिँ प्रोजेक्टलाई लिड गरेको एक्सपिरियन्स चाहिन्छ भनेको छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, अन्डरस्ट्यान्डिङ लेभल राम्रो भएको, सोसल मोबिलाइजेसन, कम्युनिटी मोबिलाइजेसनको बारेमा, गर्ल्स एजुकेसनको बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। र अर्को पोजिसन भनेको एडमिन एन्ड फाइनेन्स अफिसर चाहिएको छ एकजना, यो पनि बाँकेको लागि हो। र एडमिन एन्ड फाइनेन्स अफिसरले चाहिँ नि सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनिएको छ। एडमिनिस्ट्रेटिभ पार्टलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ, जसमा अकाउन्टिङ र फाइनेन्स पार्टलाई लिड गर्नुपर्ने हुन्छ। त्यो भित्रको एक्टिभिटीहरूलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ त्यो पोजिसनको रहन्छ। रिपोर्टिङहरू गर्ने, डेटाहरू मेन्टेन गर्ने, एडमिनिस्ट्रेटिभ र लजिस्टिकका सबै डकुमेन्टहरू प्रिपेयर गर्ने, यी कामहरू चाहिँ यो फाइनेन्सको रहन्छ। र पोलिसी र कम्प्लाइन्सका कुराहरूलाई फलो गर्दै आफ्ना प्रोजेक्टका एक्टिभिटीहरू सञ्चालन गर्ने, अनि बेला बेलामा फाइनेन्सियल डकुमेन्टहरू, फाइनेन्सियल को अवस्था के छ भनेर त्यसलाई मोनिटरिङ गर्ने र इभ्यालुएसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, रिपोर्टिङ गर्नुपर्ने हुन्छ भनिएको छ। यो म्यानेजमेन्टमा अथवा सेमी क्वालिफाइड सिए एसिसी भनिएको छ, त्यो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ। यो टाइम म्यानेजमेन्ट गर्न सक्ने स्किल हुनुपर्छ, गभर्मेन्टको ट्याक्स भ्याट पोलिसीको बारेमा नलेज भएको, वर्ड एक्सेल, पावर पोइन्ट, इमेल इन्टरनेटको बारेमा नलेज भएको, यो फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा नलेज भएको र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स चाहिँ चाहिन्छ भनेको छ। र कम्तीमा 5 वर्ष चाहिँ फाइनेन्स सेक्टरमा काम गरेको हुनुपर्छ भनेर भनेको छ है त। र अर्को सबैभन्दा महत्त्वपूर्ण पोजिसन भनेको सोसल मोबिलाइजर गर्ल्स एजुकेसन प्रोग्रामको लागि चाहिएको छ 8 जना, एकदमै धेरै सङ्ख्यामा छ यो। र यो गर्ल्स एजुकेसन यो सोसल मोबिलाइजरले चाहिँ नि फिल्ड लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरू हुन्छन्, त्यसलाई म्यानेजमेन्ट गर्ने, प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, फिल्ड लेभलमा हुने विभिन्न किसिमका ट्रेनिङ मिटिङका वर्कसपहरू कन्डक्ट गर्ने र लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग, कम्युनिटीसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यसको अलिकति सब एक्टिभिटीहरू बुँदामा दिएको छ, यहाँ स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको प्लानिङ गर्ने र रिपोर्टिङ र डकुमेन्टेसनहरू गर्ने। आफूले काम गरिन्छ, काम गरिसके पछाडि त्यसलाई चाहिँ नि त्यसका डकुमेन्टेसनहरू राख्ने, त्यसलाई रिपोर्टिङ गर्ने काम पनि यो पोजिसनको रहन्छ भनेर भनिएको छ भने, अनि external coordination and the नेटवर्किङहरू build-up गर्ने काम पनि यो पोजिसनको चाहिँ रहन्छ। र यसमा अप्लाई गर्नका निम्ति एजुकेसन सोसल साइन्समा चाहिँ नि ब्याचलर्स गरेको, कम्तीमा 1 वर्ष यो फिल्डमा काम गरेको, लोकल सिनेरियोको बारेमा नलेज भएको, ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्न सक्ने व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। एजुकेसन पोलिसीको बारेमा चाहिँ थाहा हुनुपर्छ भनेको छ। अब एप्लिकेसन प्रोसेस डेडलाइन के हो त भन्दा हामीले 15 अगस्तभित्र डकुमेन्टहरू पठाइसक्नुपर्ने हुन्छ। Please submit application with update CV, copy of academic qualification, experience letter, training तपाईँसँग के के छ, तपाईँको बायोडाटा, तपाईँको एप्लिकेसन लेटर, क्वालिफिकेसनसँग सम्बन्धित डकुमेन्टहरू, तपाईँको driving licence, citizenship, training, work experience सबै डकुमेन्टहरू मिलाउनु पऱ्यो, बनाउनु पऱ्यो पहिला। अनि त्यसपछि तपाईँहरूले यो इमेल ठेगाना है, carer career basnepal@gmail.com, career basnepal@gmail.com हजुरहरूले 15 अगस्तभित्र पठाउनु पऱ्यो होइन। अब सिलेक्सनको प्रोसेस के हुन्छ त भन्दा फर्स्ट स्टेपमा तपाईँहरूले हामीले पठाएका डकुमेन्टहरूबाट सर्टलिस्ट तयार गरिन्छ र तपाईँको टेलिफोन इन्टरभ्यू हुन्छ भनेको छ। टेलिफोन इन्टरभ्यूमा जो चाहिँ सक्सेस हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि सेकेन्ड स्टेपमा रिटर्न इक्जाम हुन्छ र थर्ड स्टेपमा चाहिँ तपाईँलाई रिक्रुटमेन्टमा अगाडि बढाइन्छ भनेको छ है त। र recruitment committee base Nepal, phone number यहाँ रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरू टाइममा पठाउने निम्ति अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।